बिचमा रहेछ यो चाहिँ। यता पनि भिड छ, यता पनि भिड छ। फुलै फुलको संसार।
ए एकदम।
छैहेटेछ देउराली।
हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। कोही मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ हजुरलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म हुँ मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Mira Gurung from Gorkha YouTube channel. आज चाहिँ हामी सासिङ पोखरी भ्लगको पार्ट 3 मा छौँ। आजको भिडियोमा हजुरहरूले लेकतिरको रमणीय दृश्यहरू हेर्नुका साथै आज चाहिँ हामी सासिङ च्याङ्गर देउता भन्ने ठाउँमा दर्शन गर्नको लागि जाँदैछौँ र त्यहाँ गएर हामी धुपहरू बाल्ने, दर्शन गर्ने गर्छौँ र त्यहाँको वरिपरिको दृश्यहरू पनि म हजुरहरूलाई देखाउने नै छु। आजको भिडियो अन्तसम्म हेरेर कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
पानी पर्यो पानी।
अब चाहिँ हामी हाम्रो यात्रातिर लाग्छौँ र कोही यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ सासिङ पोखरी भ्लग पार्ट 1 र 2 चाहिँ युट्युबमा आइसकेको छ। म तल कमेन्टमा पिन गरेर लिङ्क दिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सो हेर्दै गर्नुहोला।
फुलै फुल, कति थरीको फुल चाहिँ हेर्नु हो। सासै फेर्न नसक्ने भयो। छिटो आउनु, छिटो आउनु। उकालो चढ्दा चढ्दा साह्रै सासै फेर्न जस्तो फेर्न नसक्ने भयो।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा,
कता हो कता हो? यो ओह्रालोहरू कस्तो हो?
कहिले भेट होला हेर जै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा,
यस्तो भिरको बाटो हिँड्नु परेछ।
कहिले भेट होला हेर जै यो जिन्दगानीमा।
अब चाहिँ सासै जाला जस्तो भइसक्यो। यस्तो डेन्जर ठाउँमा आइपुगेछ।
हरियो वन रुन्छ मेरो मन।
एकदमै भिरालो बाटो छ। एक मुठी सास मात्रै बाँकी। उता देउराली आइपुग्यो जस्तो छ।
देउरालीमा भल्टी पसाला। मलाई यसो भर्खर स्वाभाविक भएको छ कि?
चाहिँ
पुर्दै पुर्दै छेटिल
छै हेटेको देउराली।
इन्जोय खिच्दैन भन्छ तर फेरि क्यामेरामा पानी आएर राम्रै खिच्नु पाएको छैन भने रिसै उठ्यो। यता के हो? ओ वहाँ चाहिँ वा भिड है।
क्या दामी भिड छ सर।
अत्तेरी।
हेवान है।
अँ म्याब लम्न लेबर there.
झरीको पछि झुकेको घाममा निर्झर पहाडको, झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, भर्खर
नि मरुन ल चाहिँ प्रविधि भएको छैन।
प्रीति बसेको बेला पिर पर्यो बिछोडको।
मरुन ल। अँ त्यही भने
कहिले भेट होला हेर झै यो जिन्दगानीमा, फुलको थुङ्गा बहेर
फुलै फुलको संसार।
ए एकदम
गयो गङ्गाको पानीमा,
कस्तो राम्रो राम्रो फुलहरू छ।
म खिच्यो खिच प्रजा।
कहिले भेट होला हेर झै यो जिन्दगानीमा।
तिरी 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 कता कता चाहिँ तिरी हो? तिरी तिरी भनेको छ, कता तिरी हो?
प्लास्टिक खाइसकेको है।
के गम प्रभु दा? यहाँ चाहिँ फेरि अहिले पर्पल कलरको फुल यहाँ न यहाँ खाटुङलाई म त फेरि खिचिदिएँ फुलिरहेको छ एकदमै बाटै खाए चुम। सबै पर्पल फुलिरहेको रहेछ यता यता। भोलि पर्सि यो चाहिँ सबै उसले खान्छ भेडाहरूले।
डाली डाली फुल फुल्यो, पात पातमा भुल्यो, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले।
पर्पल
डाली डाली फुल फुल्यो, पात पातमा भुल्यो, फुल फुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले।
फुल।
किन होला हिजो आज बरालिन्छ मन यो, जति बाँधिराखौँ भन्छु उति उड्छ मन यो।
बगैँचा हो
किन होला हिजो आज बरालिन्छ मन यो, जति बाँधिराखौँ भन्छु उति उड्छ मन यो।
यो चाहिँ। यो मेरो पछाडि हेर्न सक्नुहुन्छ बगैँचा,
छाया एउटा सँगै डुल्छ जहाँ जहाँ म डुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले।
यस्तो राम्रो फुलहरू फुलिरहेको छ, यस्तो राम्रो फुल छ। ओइ ल, अहिले चाहिँ हामी यो एकदमै टपमा आइसक्यो। सो हामी चाहिँ यहाँ माथि के भन्छ यता माथि पूजा गर्ने ठाउँ, मतलब दर्शन देउता त्यो छ अरे। अनि जङ्गल के भन्ने देउता भएको ठाउँमा जाँदैछौँ हामी चाहिँ। एकदमै वेदर खराब छ। देउरालीमा चाहिँ फुलहरू हाल्नको लागि यो यसरी बोकेर हिँड्दै एकदमै राम्रो राम्रो फुलहरू छ वरिपरि चाहिँ। अहिले चाहिँ पानी परेर यति तलबाट आएको। अहिले चाहिँ हामी आइपुग्यो। खैकन कम बाबु आम्बा देउता ज्ञान कुन देउता, यो चाहिँ देउता, यो पैसा देउता। जय शिखलको मेमेश्री धान्या दे पूजा गर्दै आएको 2066 सालसम्म 16 पुस्ता भयो। थोरै चाहिँ हामी यहाँ राख्छौँ। जब तल जानको लागि यसरी जानुपर्छ यसरी। या अन पैसा ह माइ सही भए भोलि गयो। अब त्यहाँ जान्छौँ हामी यो फुलहरू लिएर। पानी परिरहेको छ, यो बिचमा रहेछ, एकदमै चिसो ठाउँ छ। जुत्ता फुकालेर जानुपर्ने रे। यता लेकतिरको ठुलो देउता बिचमा रहेछ यो चाहिँ। यता पनि भिड छ, यता पनि भिड छ। अहिले यो कुहिरो लागेको थिएन भने चाहिँ कस्तो राम्रो देख्थ्यो होला, भिरालो भिरालो।
एकदमै चिसो छ। त्यो है बिस्तारै खानु भनेर टुङमै खा म खिच्दियो लमले त खै खामै खान्न। आइया कस्तो खुट्टा दुख्यो। आइया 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 उयो उयो
ल अहिले चाहिँ हामी यो देउता भएको ठाउँमा आइपुग्यौँ र यो देउताको नाम चाहिँ चङ्गर देउता भनिन्छ। यो चाहिँ सासिङ भन्ने ठाउँको चाहिँ चङ्गर देउता हो। यो देउतालाई चाहिँ हामीले धेरै मान्ने गरिन्छ। यो लेकतिरको एकदमै राम्रो ठुलो देउता मानिन्छ र यो देउताको पनि एउटा कहानी छ। यो हाम्रो यहाँ आफन्त जुन चाहिँ यहीँ देउताबारे सुनेको बुझेको उहाँबाट पनि सुन्न सकिन्छ हामीले। अहिले पछि उहाँले भन्नुहुन्छ र मैले पनि थोरै भन्छु। यहाँ चाहिँ यो ठाउँ यो चङ्गर देउतामा चाहिँ आउँदा हामीले उतैबाट चाहिँ जुत्ता खोलेर आउनुपर्ने, जुत्ताहरू खोलेर हामी आयौँ र यहाँ चाहिँ हामी धुपहरू बाल्ने अनि केही विस गर्ने गरिन्छ। र यहाँ चाहिँ परेवा पनि छोड्न आउने, यसरी परेवा चाहिँ देउताको नाममा हामीले छोड्ने गरिन्छ। हाम्रो बारपाकीहरू जैसी खलकहरूले चाहिँ यहाँ चाहिँ परेवा हरेक वर्ष यो जनै पूर्णिमाको दिनमा चाहिँ परेवा छोड्न आउने चलन रहेको छ। र हामी चाहिँ घुम्न आउने टोलीहरू चाहिँ जतिखेर पनि हामी दर्शन गर्न सकिन्छ। मेन दर्शन चाहिँ हाम्रो जनै पूर्णिमाको दिनमा चाहिँ यहाँ दर्शन गरेर अनि तल सासिङ पोखरीमा दर्शन गरेर जाने गरिन्छ धुपहरू बालेर। र यो ठाउँको कहानी चाहिँ यो एकदमै बिचमा छ। यो ओडार, एउटा ओडार छ। यो ओडारको वरिपरि दायाँ र बायाँ सबै भिर छ अनि बिचमा मात्रै यो ओडार अडेको छ। यो ओडारको चाहिँ टुप्पा चाहिँ भाँचेर चाहिँ यो सानो टुक्रा चाहिँ यहाँ यो छेउमा अडेको छ। यो यसैलाई चाहिँ हामीले देउता मानेर चाहिँ हामीले पूजा गर्ने गरिन्छ। र यो ओडारको चाहिँ अघि नै मलाई ठुलबाले हाम्रो आफन्तले सुनाउनु भएको, यो चाहिँ पहिला चाहिँ धान्या भन्ने एउटा मान्छेको चाहिँ धेरै भेडाहरू थियो, भेडागोठ यतै हुन्थ्यो र भेडागोठ गर्दा चाहिँ रातिमा चाहिँ यता यो वरिपरि सासिङको वरिपरि बस्दा चाहिँ रातिमा बेसरी भेडालाई चाहिँ लखट्ने गर्थ्यो अरे। रातिमा चाहिँ यो भेडाहरू चाहिँ सुत्नै नदिने गर्थ्यो अरे। त्यही भएर चाहिँ यो सासिङ यो चङ्गर देउताको खेल होला भनेर चाहिँ त्यो धान्या भन्ने मान्छेले चाहिँ रिस उठेर यो ओडारलाई चाहिँ बेसरी ढुङ्गाले हान्थ्यो अरे। दिनभरि दिनभरि ढुङ्गाले हान्दा पनि एकचोटि पनि लाग्दैन थियो अरे। अनि पछि बेलुकातिर चाहिँ त्यो मान्छेले चाहिँ बन्चरो लिएर चाहिँ बन्चरोले यो ओडारलाई हानिदिएको र यो टुप्पा ओडारको टुप्पा भाग चाहिँ भाँचिएर चाहिँ यो यसरी छेउमा अडिन आएको अरे। त्यही भएर चाहिँ यो ठ्याक्कै यो छेउमा अडिरहेको छ। यो टुक्रा चाहिँ माथि भाँचेको त्यो चाहिँ भाँचेर आएर चाहिँ यस्तो भएको रे। अनि त्यसपछि चाहिँ त्यो मान्छेले यो ओडार भाँचिदिएको भएर चाहिँ त्यो मान्छेको भोलिपल्टै चाहिँ त्यो मान्छेको भेडाहरू भएभरको सबै भेडाहरू चाहिँ चट्यानमा परेर चाहिँ सबै मरेको रे। त्यही भएर यो ठाउँलाई चाहिँ हामीले चाहिँ धेरै मान्ने गरिन्छ। र यो टुक्रा भाँचेर आएको टुक्रा पनि यहाँ यस्तो अडेको भएर चाहिँ हामीले एउटा आस्था राख्ने गरिन्छ। केही कुरा माग्यो भने चाहिँ हामीले पाउँछ भन्ने चाहिँ किंवदन्ती रहेको छ। बाँकी कुरा भिडियोमै हेर्नुहोला। म वरिपरिको दृश्यहरू पनि देखाउने छु। सो मैले बुझेको अनुसार चाहिँ यति नै, त्यही नै हो।
हेर्दै गर्नुहोला। अब चाहिँ म यहाँ हाम्रो ठुलबाबाले भन्नुहुन्छ यो बारेमा, हाम्रो भाषाबाट भन्नुहुन्छ, म तल सबटाइटल पनि राखिदिन्छु, त्यहाँ पढेर पनि बुझ्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी नेक्स्ट पार्टमा चाहिँ हामी सासिङ पोखरीमा जानेछौँ। नेक्स्ट पार्ट चाहिँ अब सासिङ पोखरीको हुनेछ। सो मेरो भिडियो हेर्दै गर्नुहोला।
घुम घुम तिमी अलि धेरै।
मा
खास पाइलो ब धाने अब है उहाँने टुङदा मुर्जिङ चाहिँ सान छ एमा पाइलो अर्ध मिले चुङदा भयो मुजे सानमा पार्ने फुङ्जी त माराङची भयो माराङची नै नेप हो उदो ल खादास हो सान्ध्या फुङ्जिया या त या जे सानो न त्यहाँ गर्दा चाहिँ म ल कम्ब खैसी साना रुङ म जुङ्गा युङदो होइन ए त लन्नु हो ल ग झुम्जे ख्वागिदा यो ख्वागी सानो खेक्या खिदल्ली हो म मी ब पोलुममा दा जुङ्दै ढुने अर्ध सान लन्नु हो तर न म वा पकाउनु वा भन्नु होइन अर्धङ नुवान प्याङटुङ हो र मर्जे सम्बाख्या खर्बया दो मुस्य सान्ताला न्यु हमरे सिरा त म जङ्गर चाहिँ खेलगे त नसे नसे लुङ्दै खान्दै त म बोलुम अन्डो नसे ठरी भयो अर्ध नुसिङदा एरा धुती प्ल्याब त क बुङ्दै गेरबो र झोट्टा त्या त झोटामा आइम बोल्नु भयो एरा करमदा छाना अर्ध जानी मुन्दने मुजो सैनी सानबा थद भुजुर भयो रगन हो रहेछ त अर्ध म किन्छे लिङी हुलवाना परिवार क्यारा थुकबुटा वाना छोने थुक परिवार क्यादा आने थुकुर अन्त अन्दिन फ्यादा वादा बोलुम गेन यङै अनो खरबा रुगा अनो खरबा गाए रुक खरबा निडे लाहौ मना थियो है ढिङ्गा लेन्नु भयो यहाँ त बस हारा इरा त तब थाहा बोन्छि जाने अन चङ्गर चङ्गर जान छोब उहाँ इदा
ए ए ए मन चङ्ग्रे अकरे म नै मिना चङ्गर
सासिङ चाहिँ चङ्गर
देउता चङ्गर देउता ए
सासिङ चाहिँ चङ्गर उहाँ हो एरे फेरि पब्गेर नुङ्या त क्वातना हङकङ सिङ्गापुर युके तले खारी क्षेत्र तले ख्या पैजै क्वातना सही बिन्द ठनी मजाकै चिट चिदी भयो दिने भयो खै कोही त ठर्यो ठर्यो कम्बा बोङ्गो मिङदे र इन्जिला जे ह दादी निना अरे चिन्ह त्यो त इन्सदी त मम्मी हो नसजिलो हो चर्याङ्गी जमनङ
हम बठनी छु जो हम्मु पर्दैन जा ए मु साजिङ छो
ठनी हो उहाँ छो आना लेटर यो कन्सेप्ट लाग्ने छैन पूजा जिट भयो म फोटो पुन्या नै साउन्ड यठ पुन्या नै
हैन पूजा चिट यठ पुण्यमा आउने जाने
जानु पर्ने
जान्ने पुन्या नै जा हो अनेर त नप्ते ठुदे परिवार क्याइया हर्दो म डेला नङ नङ र त जबने टद मने बेरो जे
पूर्णिमा ए ए ए भदौतिर
र दा ने थुपुते मे लावा हिन तोला छा मलाई त ल जानु
यो वामिङ त
म
ए त्यहाँबाट चाहिँ भाँचेर यता तल आएको यो चाहिँ यो सफिरी हर नै सिधा प्रयन त्यहाँ नै
सिधा प्रब्लम सिया दे।
यहाँ दिलम लम जे धेरै
एकरे एकरे यहाँ चाहिँ एकदमै भिरालो ठाउँ रहेछ।
कसरी
खै खाजा चाहिँ हामी यसरी खाने, बस्यो भने जुवा आउँछ।
उठी उठी बसी बसी। उयो चाहिँ हो, यहाँ चाहिँ गएको हामी, यसको टुक्रा चाहिँ यहाँ खसेको अरे, यहाँ चाहिँ यसरी बसिरहेको रहेछ।
ओके, आजलाई यति नै। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यदि मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। कोही नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। र किप वाचिङ, किप लभिङ। मेरो भिडियोलाई अन्तसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching my video.